सबैजनालाई जय मसिह। म तपाईँहरूकै आफ्नै आत्मीय मित्र एसबी थिङ। फेरि पनि आज हामी तपाईँहरूको सामु नेपाली साबत पाठ लिएर उपस्थित भएका छौँ। हामीले 2025 को यो पहिलो क्वार्टरको दोस्रो अध्याय लिएर तपाईँहरूको सामु हामी उपस्थित भएका छौँ। आज पनि फेरि मेरो साथमा यो प्यानल डिस्कसनको लागि मसँग बहिनी अनु राई हुनुहुन्छ। म बहिनीलाई स्वागत गर्दछु।
हुन्छ, धन्यवाद छ दाइ, जय मसिह।
हुन्छ, हामी दुवैजना मिलेर आजको यो साबत पाठ छलफल गर्नेछौँ र तपाईँहरूको माझमा हामी यहाँ भएका परमेश्वरको वचनहरूलाई खोतलेर तपाईँहरूको सामु राख्नेछौँ। आशा गर्दछु तपाईँहरूले मन पराउनु हुनेछ र तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ। आजको हाम्रो दोस्रो अध्याय छ, यो वर्षको पहिलो क्वार्टरको साबत स्कुलको पुस्तकको दोस्रो अध्याय। आजको अध्यायको शीर्षक चाहिँ यस्तो छ, परम्परागत लोकमा चलेको प्रेम वा करार वा सम्झौता गरिएको प्रेम। यो आजको हाम्रो साबत लेसनको शीर्षक रहेको छ। यसमा रहेर आज हामी अध्ययन गर्नेछौँ। यो भित्र पसेर हामी हेर्नेछौँ के के रहेछ यसको बारेमा। र हामी सुरु गर्नुभन्दा अगाडि पहिला प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नको निम्ति चाहिँ म बहिनी अनुलाई अनुरोध गर्दछु।
हुन्छ ल, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय धन्यवाद दिन्छु। विशेष धन्यवाद प्रभु, आजको दिनसम्म तपाईँको प्रेम, अनुग्रह र सुरक्षा हाम्रो जीवनमा भयो। अनि अहिले जुन यो साबत लेसन डिस्कसन हुन गइरहेको छ प्रभु, यसको लागि पनि म प्रार्थना गर्छु तपाईँको उपस्थिति हामी माझ र तपाईँको पवित्र आत्माको अगुवाई हाम्रो साथमा हुन सकेको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा,
आमेन। बहिनी अनु, कति पढेर आउनु भएको छ तपाईँले?
जे हल्का हेरेर आएको छु दाइ।
मजाले पढेर आउनु भएको छ। हुन्छ, आजको हाम्रो पाठको शीर्षक करार वा सम्झौता गरिएको प्रेम भनेर भनिएको छ। अनि परमेश्वरसँग सम्बन्धित प्रत्येक थोकमा परमेश्वरको प्रेम फसेको हुन्छ वा गाभिएको हुन्छ, किनकि उहाँ प्रेम हुनुहुन्छ। जब मानिस परमेश्वरसँग पापले गर्दा अलग भए, परमेश्वरले मानिससँग करार बाँध्नुभयो। त्यस करारमा परमेश्वरको प्रेमको के भूमिका छ त्यसको बारेमा विशेष गरी आजको साबत पाठमा हामीले छलफल गर्नेछौँ। र आजको मूल सार पद रहेको छ वा याद गर्नुपर्ने पद रहेको छ यूहन्ना 14 अध्यायको 23 पद। यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछ। आमेन। साँच्चै बहिनी अनु, हामीले योभन्दा अगाडिको साबत पाठमा पनि परमेश्वरको प्रेमको बारेमा छलफल गऱ्यौँ होइन? आज पनि फेरि परमेश्वरकै प्रेमको बारेमा छलफल गर्नेछौँ हामी। त्यही विषयवस्तुहरू पनि दोहोरिएको छ। र परमेश्वरले गर्नुहुने प्रेम र हामीले गर्ने प्रेममा आजको पाठमा केही भिन्नताहरू दिइएको छ। परमेश्वरले हामीमाथि गर्नुहुने प्रेम चाहिँ अगापे प्रेम भनेर भनिन्छ। अगापे भन्ने शब्द चाहिँ ग्रिक शब्दबाट आएको हो होइन? र मानिसले गर्ने प्रेम चाहिँ फिलियो भनेर भनिएको छ होइन? यसको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। साँच्चै परमेश्वरले गर्नुहुने प्रेम र मानिसले गर्ने प्रेममा फरक छुट्याइएको छ। त्यो फरकहरू के फरक छ त्यसमा?
त्यो त हामीले कम्पेयर गर्नै मिल्दैन, यति एकदमै होइन आकाश जमिन जस्तै फरक छ। किनभने परमेश्वरले जुन प्रेम हामीलाई गर्नुहुन्छ एकदमै अगाप्य, दाइले भनिसक्नु भएन, एकदमै अगाप्य प्रेम गर्नुहुन्छ, जुन प्रेम हामी मानिस जातिले अहिलेसम्म गर्नै सकेका छैनौँ। यति धेरै प्रेम कि आफूलाई अर्पण गर्ने होइन, यति धेरै प्रेम कि आफ्नो खातिर केही पनि नसोचेर तर हाम्रो लागि सोच्नुभयो भने अब हामीले कस्तो खालको प्रेम गर्छौँ होइन? एकदमै हामीले गर्ने प्रेममा कतिपय समयमा स्वार्थ हुन्छ, हामीले गर्ने प्रेममा कतिपय आफ्नो लागि हामी खोज्छौँ होइन। प्राय सायद एकदमै कम कम व्यक्तिहरू हुनुहुन्छ होला अथवा कम मानिसहरू हुनुहुन्छ जो चाहिँ जसले चाहिँ अरूको लागि बढी सोच्नुहुन्छ होइन। प्रायः जस्तो हामी आफ्नै लागि मात्रै सोच्छौँ। तर पनि परमेश्वरको प्रेम यस्तो प्रेम कि जुन सदा सर्वदा एक समान हुन्छ, जुन सदा सर्वदा रहन्छ, चाहे हामीले प्रेम गरौँ या नगरौँ, उहाँ सधैँभरि हामीलाई प्रेम गर्नुहुन्छ।
आमेन।
लास्ट टाइमको साबत लेसनमा पनि हामीले हेरेका थियौँ कि साँच्चै परमेश्वरको प्रेम कहिले पनि परिवर्तन हुँदैन। उहाँ पहिले जस्तो प्रेम गर्नुहुन्थ्यो, आउने दिनमा, अहिले, सदैव उहाँ चाहिँ एक नासले प्रेम गर्नुहुन्छ। एकदमै धेरै, एकदमै अगाव्य, जुन प्रेम हामीले हाम्रो आफ्नो प्रेमसँग तुलनै गर्न सक्दैनौँ।
निशर्त निस्वार्थ प्रेम, चाहे हामीले प्रेम गरोस् चाहे हामीले नगरोस्, उहाँले चाहिँ एकहोरो प्रेम गर्नुहुन्छ। त्यसैलाई ग्रिक भाषामा चाहिँ अगापे प्रेम भनेर भनियो, होइन? तर मानिसले चाहिँ अब आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्ने र आफूलाई प्रेम नगर्नेलाई नगर्ने अथवा दोहोरो प्रेम चाहने भएको कारण सायद त्यसलाई चाहिँ अगापे प्रेम भनिएको छैन। हामी आइतबारको पाठमा प्रवेश गरौँ बहिनी। आइतबारको पाठ चाहिँ को शीर्षक छ परमेश्वरको बिना शर्त प्रेम। हामी भर्खर कुरा गर्दै थियौँ बिना शर्त, होइन, निस्वार्थ निरन्तर गरिने प्रेम, बिना शर्तको प्रेम भन्ने आज फेरि हामीलाई आइतबारको शीर्षकले दिएको छ। साँच्चै परमेश्वरले त्यो बिना शर्तको प्रेम गर्नुभएको कारण अगापे प्रेम भनिएको छ। यसमा हामी अझै भित्र छिरौँ बहिनी, के छ तपाईँ?
साँच्चै परमेश्वर धेरै प्रेमिलो हुनुहुन्छ। उहाँको कृपा अनुग्रह हामीमाथि कति धेरै छ भन्ने कुरा त यहाँनिर जब हामी बाइबल पढ्छौँ, त्यहाँनिर हामी जब त्यो वचन परमेश्वरको पढ्छौँ, त्यहाँ धेरै ठाउँमा परमेश्वरले ती मानिस जातिहरूलाई, होइन, कति प्रेम गर्नुभयो र हामीलाई कति प्रेम गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। जस्तै हामी हेर्छौँ भने भजन सङ्ग्रह 33को 5 अनि भजन सङ्ग्रह 145को 9मा पनि चाहिँ परमेश्वरले हामीप्रति देखाउनु भएको प्रेम, उहाँको दया अनुग्रहको विषयमा पनि दिएको छ। यहाँनिर, होइन, हामी पढ्न सक्छौँ भजन सङ्ग्रह 33को 5मा यसरी भन्छ कि परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ, उहाँको अचुक कृपाले पृथ्वी भरिपूर्ण छ। उहाँको कृपाले पृथ्वी चाहिँ भरिपूर्ण छ।
आमेन। परमेश्वरको प्रेमको कुरा गरिरहँदा सबै मानिसलाई थाहा हुने एउटा भर्स, होइन, यूहन्ना 3को 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ सर्वाधिक लोकप्रिय वचन हो। सबै मानिसहरू, सबै विश्वासीहरूलाई थाहा भएको परमेश्वरको प्रेमको बारेमा वर्णन गर्नुपर्दा सबैले प्रयोग गर्ने पद। त्यसै गरी तपाईँले भर्खरै भजन सङ्ग्रह 33को 5 पदलाई पढ्नुभयो र अझै हामीलाई अर्को पद पनि दिएको छ, भजन सङ्ग्रह 145को 8 र 9 पद। यहाँ यसरी लेखिएको छ, परमप्रभु अनुग्रही र टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। आमेन।
आमेन।
यी पदहरूले परमेश्वरको प्रेम, परमेश्वरको दया, उहाँको कृपाको बारेमा प्रशस्त रूपमा व्याख्या गरिरहेको छ।
दाइले एकदमै हामी कसैले भुल्न नहुने, अझ मलाई लाग्छ प्रायः जसो सबै विश्वासीजनहरूलाई याद हुने पद जुन चाहिँ यूहन्ना 3को 16, होइन, जुन चाहिँ हामी सबैले याद गर्नुपर्ने पद, जुन पदले चाहिँ हामीलाई हाम्रो सृष्टिकर्ता अथवा हाम्रो मुक्तिदाताको याद दिलाउँछ, होइन। येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ चाहिँ हामीलाई अनन्त जीवन दिन आउनुभयो, उहाँ चाहिँ हामी नष्ट भएको हेर्न चाहनुहुन्न भन्ने कुरा याद दिलाउँछ। र साथै यति मात्रै नभएर कि परमेश्वर हामी प्रत्येक मानव जातिलाई बचाउन चाहनुहुन्छ र साथै परमेश्वर चाहिँ हामी नष्ट भएको हेर्न चाहनुहुन्न, उहाँको त्यो इच्छा होइन भनेर चाहिँ अझै पनि अरू पदहरू दिएको छ जुन चाहिँ हामी हेर्न सक्छौँ। हामी हेर्न सक्छौँ इजिकेल 33को 10देखि 11, त्यहाँ हामी देख्न सक्छौँ कि त्यहाँनिर भनिएको छ, म यसलाई पढिदिनेछु। इजिकेल 33को 10देखि 11मा यसो भनेको छ, हे मानिसको छोरो, इस्राएलका घरानालाई भन्, तिमीहरू यसो भनिरहेछौ, हाम्रा पाप र अपराधले हामी थिचिएका छौँ र तिनको कारण हामी निर्बल हुँदै जाँदैछौँ। हामी कसरी बाँच्ने त? यसैले तिनीहरूलाई भन्, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इस्राएलका घराना हो, तिमीहरू किन मर्छौ?
आमेन। परमेश्वर कति महान हुनुहुन्छ। उहाँ चाहनुहुन्छ एकजना पनि नाश नहोस्। अघि यूहन्ना 3:16 हामीले पढ्यौँ, अहिले भर्खरै बहिनीले यो पद पढ्नुभयो, होइन? उहाँले चाहिँ के भन्नुभयो त? कोही पनि नाश नहोस् भन्ने फेरि उहाँ चाहनुहुन्छ। तर उहाँ के चाहनुहुन्छ त? त्यसको बदलामा, होइन, क्षमा गरोस्, परमेश्वरतिर फर्कोस्, क्षमा मागोस्, परमेश्वरतिर फर्कोस्।
भनेर उहाँले चाहनुभएको छ। परमेश्वरको यो इच्छा कति महान छ सबै मानिसहरूमाथि। त्यसकारण प्रिय दर्शक श्रोताहरू, तपाईँहरू मध्ये कोही यदि निराश हुनुहुन्छ होइन, मलाई त म योग्यको छैन, परमेश्वरले म जस्तो मान्छेलाई प्रेम गर्नुहुन्छ र भनेर तपाईँ निराश हुनुहुन्छ भने यहाँ निराश हुनुपर्ने कारण केही पनि छैन। हामी अयोग्य छँदा छँदै परमेश्वरले प्रेम गर्नुभएको छ। हामी योग्य भएर हामीलाई चाहिँ परमेश्वरले चुन्नुभयो र हामी चाहिँ इसाई भएका होइनौँ होइन। परमेश्वरले सबै मानिसलाई समान रूपले प्रेम गर्नुभएको छ। मात्रै हामीले परमेश्वरको प्रेमलाई बुझ्यौँ र उहाँलाई हामीले प्रत्युत्तरमा उहाँलाई हामीले के गर्यौँ त, हामीले पनि प्रेम गर्न सिक्यौँ होइन। त्यो हो। त्यसकारण कोही पनि अब म चाहिँ योग्यको छैन, ममा त्यस्तो कुनै गुण छैन, म तुच्छ छु, त्यसकारण मलाई कसले प्रेम गर्छ वा परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र भन्ने त्यस्तो सोच आजदेखि नै तपाईँले फालिदिनुहोस्। सारा बाइबलभरि हामीले हेऱ्यौँ भने परमेश्वरको प्रेमको वर्णन गरिएको छ र परमेश्वरको प्रेमले नै सबै मानिसहरूलाई प्रेम, त्यो पनि अनन्त प्रेमले होइन, निशर्त प्रेमले, निस्वार्थ प्रेमले प्रेम गर्नुभएको कुरा हामीले बाइबलभरि पढ्न पाउँछौँ। त्यसकारण हामी कोही पनि निराश हुनु पर्दैन।
हो साँच्चै, तर के गर्नु, दुःखको कुरा छ है। हामी जब हाम्रो जीवनमा समस्याहरू आउँछ, चाहे त्यो जस्तोसुकै होस्, फाइनेन्सियल खालको प्रब्लम होस् अथवा होइन हाम्रो फ्यामिली प्रब्लम होस्, रिलेसनसिपको प्रब्लम होस् अथवा हाम्रो शरीरमा नै होइन कुनै दुःख पीडा अथवा रोगहरू होस्, तब गएर चाहिँ हामी फेरि यो परमेश्वरको प्रेमलाई बिर्सिन्छौँ अनि हामी परमेश्वरलाई कोस्छौँ कि किन मलाई चाहिँ यस्तो, किन दुःख मलाई, परमेश्वर हुनुहुन्न, परमेश्वर हुनुभएको भए मेरो दुःख देख्नुहुन्थ्यो, म किन आज यसरी दुःखमा हुन्थेँ भनेर होइन यसरी परमेश्वरलाई आलोचना लगाइन्छ, दोषी बनाइन्छ होइन। तरै पनि हामीलाई यहाँनिर भर्खरै हामीले हेऱ्यौँ इजिकेलको पुस्तकमा कि परमेश्वर हामी नाश भएको हेर्न चाहनुहुन्न।
हो।
हामीले परमेश्वरलाई कहिले पनि यसरी दोष लगाउनु हुँदैन कि परमेश्वरले को कारण मलाई आज यस्तो भइरहेको छ, उहाँ हेरेर बसेर उहाँ खुसी हुनुहुन्छ भनेर हामी भन्न मिल्दैन। किनभने परमेश्वर चाहनुहुन्छ कि हामी सबैजना बाँचोस्, हामी सबैजनाले जुन योजना उहाँले हाम्रो निम्ति बनाउनु भएको छ, मुक्तिको योजना अथवा अनन्त जीवनको योजना, त्यो योजनामा हामी सबैजना समावेश हौँ भन्ने उहाँको इच्छा हो।
हामी यस संसारमा छौँ भने परमेश्वरको प्रेमले छौँ, उहाँको दयाले छौँ। र अहिलेसम्म यस संसार किन चलिरहेको छ भने परमेश्वरको प्रेमले। त्यो चाहिँ तपाईँलाई, मलाई, तपाईँ जतिसुकै अयोग्य होस् परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसकारण यो संसार चलिरहेको छ। 2 पत्रुस 3:8 पदले हामीलाई, 9 पदले विशेष गरी 2 पत्रुस 3:9 पदले हामीलाई यही कुरा फेरि दोहोऱ्याउँछ। म पढ्नेछु। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। हेर्नुहोस् त, फेरि यहाँ त्यही वचन दोहोऱ्याएको छ होइन, एकजना पनि नाश नहोस् भन्ने परमेश्वरको इच्छा हो। त्यसकारण आज हामी यस संसारमा छौँ, हामी नष्ट भएका छैनौँ होइन। त्यसकारण हामी दुःखी हुनुपर्ने कुनै कारण छैन। परमेश्वरले हामीलाई निरन्तर प्रेम गर्नुभएको छ। तर परमेश्वरले पनि, उहाँको पनि इच्छा छ कि कोही पनि मानिस चाहिँ उहाँदेखि तर्केर नजाओस्, उहाँतिर फर्कोस्, आफ्नो सबै गल्ती, दोष, अपराध, पापहरूलाई चाहिँ स्वीकार गरोस्। परमेश्वरको चाहिँ इच्छा त्यो हो। त्यसकारण परमेश्वरको इच्छालाई बुझेर हामीले उहाँको प्रेमको प्रत्युत्तरमा हामीले, हो प्रभु हामी पापी छौँ, हामीले बाटो बिराएका छौँ, अब चाहिँ हामी तपाईँको बाटोमा हिँड्छौँ भनेर पश्चाताप मात्रै गरोस् भन्ने परमेश्वरले चाहना राख्नुहुन्छ।
र साथै पश्चाताप होइन, हाम्रो पाप स्वीकार, पश्चाताप र उहाँको बाटोमा हिँड्ने कुरा त छँदैछ र साथसाथै हामीले परमेश्वरलाई धन्यवाद पनि चढाउनुपर्छ। जसरी यहाँनिर भजन सङ्ग्रह 136 को 1 देखि 9 र 26 मा भनेको छैन कि हामीले परमेश्वरलाई हामी धन्यवाद चढाउनुपर्छ, उहाँप्रति हामी धन्यवादी हुनुपर्छ। किन त भनेर चाहिँ यहाँनिर हामी भजन सङ्ग्रह 136 मा हेर्न सक्छौँ। किनकि यहाँनिर 1 मा भन्छ, किनकि परमेश्वर भलो हुनुहुन्छ, किनकि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। यसै गरेर 2 मा, किनकि उहाँ देवताहरूका परमेश्वर, देवताहरूका पनि देव, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ होइन। यसकारण चाहिँ हामीले उहाँलाई धन्यवाद चढाउनुपर्छ। र साथै यहाँनिर भन्छ देवताहरूका पनि देवता अथवा देवताहरूका पनि परमेश्वर अनि प्रभुहरूका पनि प्रभु भनेर चाहिँ हाम्रो होइन परमेश्वरलाई यहाँनिर डिनोट गरिएको छ। यसकारण हामीले चाहिँ उहाँलाई धन्यवाद चढाउनै पर्छ। र साथसाथै स्वर्गका परमेश्वर जसले हाम्रो सृष्टि गर्नुभयो अनि स्वर्गका परमेश्वर जसले आफ्नो एकल पुत्र हाम्रो पापको निम्ति पठाउनुभयो र स्वर्गका परमेश्वर जो हामीलाई जब जब हामी समस्यामा पर्छौँ उहाँ सहायता गर्न सधैँभर तत्पर रहनुहुन्छ।
आमेन।
यति कृपालु, दयालु हाम्रो प्रेमिलो परमेश्वरलाई चाहिँ हामीले धन्यवाद चढाउनै पर्छ।
परमेश्वरको चाहना यो हो कि प्रत्येक मानव प्राणीले उहाँको प्रेमलाई अङ्गीकरण गरून्, उहाँको मुक्तिलाई ग्रहण गरून्। तर परमेश्वरले यसरी प्रेम गरिरहनु हुँदा उहाँले र परमेश्वरको यो इच्छा र चाहना हुँदा हुँदै पनि तर परमेश्वरले हाम्रो इच्छाको विरुद्धमा चाहिँ हामीलाई जबरजस्ती उहाँको इच्छा थोपार्ने, लाद्ने चाहिँ गर्नुहुन्न, होइन? र मात्रै उहाँ चाहनुहुन्छ कि सबैजनाले चाहिँ उहाँको मुक्ति ग्रहण गरोस्, उहाँको प्रेमलाई स्वीकार गरोस्, होइन? परमेश्वरले सबै सामु उहाँको मुक्ति पुर्याउन चाहनुहुन्छ। यति हुँदाहुँदै पनि उहाँले चाहिँ कसैलाई दबाब दिनुहुन्न, हामीलाई विवेकको स्वतन्त्रतामा छोड्नु भएको छ। परमेश्वरको प्रेमलाई हामीले स्वीकार गर्ने वा नगर्ने हाम्रो हातमा छ। त्यसकारण आज यस संसारमा खराब कुराहरू पनि भइरहनुको कारण चाहिँ त्यो हो कि मान्छेमा कसलाई रोज्ने, के कुरा रोज्ने भन्ने स्वतन्त्रता त्यो परमेश्वरले नै दिनुभएको छ। त्यसकारण हामीसँग त्यो अधिकार त छ परमेश्वरको प्रेमलाई स्वीकार गर्ने कि नगर्ने, तर अल्टिमेटली यदि परमेश्वरको प्रेम र मुक्तिलाई हामीले स्वीकार नगर्ने बित्तिकै हामी चाहिँ परमेश्वरदेखि टाढा हुन्छौँ।
तर यही हो कि हामीले चाहिँ परमेश्वरले जुन प्रेम हामीलाई दिइराख्नु भएको छ त्यो प्रेमलाई हामीले स्वीकार गरौँ, होइन? अनि त्यसलाई चाहिँ त्यो प्रेमलाई आफ्नो जीवनमा उतारेर त्यो प्रेम फेरि हामीले अरूहरूमाझ बाँडौँ भन्ने नै परमेश्वरको इच्छा हो। उहाँले यही अपेक्षा हामीमाथि राख्नुहुन्छ कि जुन प्रेम उहाँले हामीलाई गर्नुहुन्छ त्यो प्रेम हामीले अरूहरूलाई पनि गरौँ, एउटा उदाहरणीय जीवन जियौँ।
त्यही भएर पनि होला आजको साबत लेसनमा हामीलाई एउटा प्रश्न सोधिएको छ, म पढ्नेछु। कसैले परमेश्वरको प्रेमको वास्तविकतालाई व्यक्तिगत रूपमै अनुभव गर्न सकेको भए हाम्रो संसार कस्तो हुने होला वा हामीले अरूलाई गर्ने व्यवहार कस्तो होला, हैन? प्रश्न हामीलाई सोधिएको छ कि परमेश्वरको प्रेमले भरिएर हामीले पनि त्यस्तै प्रेम अरूलाई गर्छौँ भने यो संसार कस्तो हुने थियो होला?
हामी एकदमै त्यो त एकदमै होइन, हामी इमेजिन गर्न सक्छौँ कि साँच्चै एकअर्का बीच प्रेम हुने भए यो संसार यति धेरै शान्तिपूर्ण हुन्थ्यो कि एकअर्कामा प्रेम हुने बित्तिकै त्यहाँनिर रिस हुँदैन, त्यहाँनिर डाहा हुँदैन, झैझगडा हुँदैन, होइन? एउटा देशबीच अर्को देश को माथि हुने भन्ने सोच आउँदैन। यसरी भइसकेपछि त्यहाँनिर हत्या हुँदैन, अपराधहरू हुँदैन, होइन? एउटा देशले अर्को देशलाई पुरै नष्ट गर्ने यो कुनै कुराहरू हुँदैन। सबै बीच चाहिँ प्रेम शान्ति मात्रै हुन्छ। आफूभन्दा अरूलाई उच्च ठान्ने, आफूभन्दा अरूलाई होइन प्रेम गर्ने, यस्तो खालको यो सबैमा यो खालको प्रेम चाहिँ हामीमा हुने हो भने जुन साँच्चै जुन परमेश्वरले अगाप्य प्रेम जुन हामीलाई गर्नुहुन्छ त्यो प्रेम हामी सबैमा एकअर्काको बिच पनि हुने भए चाहिँ संसार यति राम्रो हुन्थ्यो कि होइन, जुन चाहिँ जुन अदनको बगैँचा जुन पाप आउनुभन्दा अगाडि कस्तो थियो त्यस्तै यो संसार हुने थियो। त्यहाँनिर समस्या हुने थिएन, होइन? सबैजना चाहिँ यदि समस्या आए तापनि एकले अर्कालाई होइन सहानुभूति दिँदै एकले अर्कालाई सहायता गर्दै अगाडि बढिन्थ्यो होला। एकदमै प्रेमपूर्ण संसार हुने थियो यदि त्यस्तो भएको भए।
परमेश्वरले जुन करार मानिस जातिसँग बाँध्नुभयो त्यसमा पनि परमेश्वरको प्रेमको भूमिका के छ त्यसको बारेमा हामी यो सोमबारको पाठमा हेर्नेछौँ। परमेश्वर र हाम्रो बिचको सम्बन्धलाई बुझाउन परमेश्वरले धेरै उपमा दृष्टान्तहरू प्रयोग गर्नुभएको छ, होइन? उहाँको प्रेमलाई मानिसकहाँ स्पष्ट पार्नको निम्ति, जस्तो परमेश्वरले हामीलाई गर्नुहुने प्रेम, होइन, मानिसले मानिसलाई गर्ने प्रेम, मानिसले आफ्नो आमा बुवालाई गर्ने प्रेम, आमा बुवाले छोराछोरीलाई गरिने प्रेम, होइन, मालिकले नोकरलाई, नोकरले मालिकलाई, साथीलाई श्रीमान श्रीमतीलाई, एक अर्कालाई गरिने प्रेम, यावत कुराहरू, ती सबै कुराहरूबाट चाहिँ परमेश्वरको प्रेमलाई पनि स्पष्ट पार्न उहाँले धेरै उपमा, धेरै दृष्टान्तहरू उहाँले प्रयोग गर्नुभएको छ। करारको कारण वा करारमा परमेश्वरले चाहिँ करार किन राख्नुभयो? करार भन्ने बित्तिकै सम्झौता त्यहाँ हुन्छ, होइन? त्यसमा प्रतिबन्ध पनि हुन्छ। करार भनेपछि त्यो करार पुरा गर्नुपर्ने हुन्छ, होइन? त्यो प्रेमको बारेमा हामी हेर्नेछौँ के करार, त्यो करारमा चाहिँ परमेश्वरको कस्तो प्रेम बाँधिएको छ भन्ने हामीलाई व्यवस्थाको पुस्तक मलाई लाग्छ 7 अध्याय, 7 अध्यायको 8 पद दिएको छ यो सोमबारको पाठमा। तपाईँसँग छ कि छैन?
हजुर,
छ भने तपाईँले पढ्न सक्नुहुन्छ।
हुन्छ, यहाँनिर व्यवस्था 7:6-9 यसरी दिएको छ।
कि त्यहाँनिर चाहिँ जुन परमेश्वरले गर्नुभएको करार र साथै उहाँको प्रेमिलो दया होइन, दया अथवा प्रेम अनुग्रहकोलाई चाहिँ त्यसको एकअर्काको सम्बन्धलाई देखाइएको छ। हुन्छ, यसलाई म पढिदिनेछु। व्यवस्था 7:6-9। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएको सबै मानिसहरूमध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ। तरै पनि परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्ना बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। आमेन।
आमेन। यो करारमा होइन इजरायलीलाई भनिएको छ, तिमीहरूको पिता पुर्खालाई गरिएको बाचा वा करार अनुसार म तिमीहरूलाई प्रेम गर्दैछु। परमेश्वरले अब्राहम, इसहाक, याकुबलाई गर्नुभएको करार पुरा गर्न पनि इजरायलीहरूलाई प्रेम गर्नुभयो होइन, तिनीहरू बागी हुँदाहुँदै। तर केवल परमेश्वरले अब्राहम, इसहाक, याकुबलाई बाचा गर्नुभएकै कारण मात्र नभइकन स्वयं परमेश्वरले तिनीहरूलाई पनि, इजरायली जातिलाई पनि अत्याधिक प्रेम गर्नुभयो। त्यसकारण मोशाद्वारा उहाँले मिश्र देशको दासत्वबाट छुटकारा गरेर मुक्ति दिलाएर उहाँले ल्याउनुभयो। अब परमेश्वरले बाँध्नुभएको करारमा के के शर्तहरू छन् होइन? हामीले भर्खरै पढेको पदमा हामी देख्न सक्छौँ कि परमेश्वरको प्रेममा हामीले पूर्ण रूपले भर पर्न सक्छौँ। उहाँको दया मायामा चाहिँ अत्यन्तै भरपर्दो छ, किनभने उहाँको प्रेम निरन्तर अटल हामी माथि बगिरहन्छ र त्यो प्रेम हामीले उपभोग गर्ने हो भने, त्यसको फाइदा लिने हो भने त त्यसमा शर्त पनि राखिएको छ। बदलामा हामीले पनि उहाँलाई प्रेम दिनुपर्ने, उहाँको आज्ञा पालन गर्नुपर्ने शर्त। त्यो चाहिँ फेरि एक दिन, एक वर्ष वा 10 वर्ष हामी इसाई भयो, उहाँलाई प्रेम गर्छौँ भनेर हामी यताउति परमेश्वरको काम गर्दै हिँड्ने, पछि फेरि छोड्ने नभइकन यो चाहिँ अन्त्यसम्म, जीवनको अन्त्यसम्मै उहाँलाई चाहिँ हामीले प्रत्युत्तरमा हामीले उहाँको शर्तको रूपमा हामीले प्रेम गऱ्यौँ भने उहाँको प्रेमलाई चाहिँ हामीले उपभोग गर्न सक्छौँ। उहाँको प्रेम, उहाँको आशिषहरू हामीले प्रशस्त रूपमा उपभोग गर्न सक्छौँ।
साँच्चै कि परमेश्वरले होइन कि जुन जब हामी अब इतिहासमा हेर्छौँ भने हो अब्राहमलाई पनि परमेश्वरले करार बाँध्नुभयो, साथै पछि गएर मोशा होइन, मोशालाई पनि करार बाँध्नु भएको देख्छौँ। अनि यति मात्रै नभएर अब हाम्रो लागि पनि जुन नयाँ करारमा हेर्छौँ भने उहाँले जुन त्यो करार बाँध्नुभयो, जुन चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र पठाउने र त्यो पुत्रद्वारा चाहिँ हाम्रो उद्धार हुने होइन, यो सबै कुराहरू उहाँले हामीलाई दिनुभएको छ। तर त्यो करार उपभोग गर्न साँच्चै हामीले चाहिँ के गर्नुपर्छ त? साँच्चै यहाँनिर त्यो करार उपभोग गर्नको लागि चाहिँ हामीलाई शर्तहरू दिएको छ, केही कन्डिसनहरू राखिएको छ, जुन चाहिँ भर्खर
उहाँको प्रेम उपभोग गर्न,
हजुर सरी, उहाँको प्रेम उपभोग गर्नलाई चाहिँ होइन केही शर्तहरू चाहिँ के गरेको छ त यहाँ राखिएको छ। जुन चाहिँ यहाँ भन्छ कि अब उहाँ परमेश्वरको इच्छा हो कि हामी परमेश्वरलाई स्वीकार गरौँ पहिलो होइन, सर्वप्रथम त हामी परमेश्वरलाई स्वीकार गरौँ। अनि त्यसपछि र साथै हामीले चाहिँ उहाँलाई जसरी उहाँले हामीलाई प्रेम गर्नुहुन्छ हामीले पनि उहाँलाई प्रेम गरौँ र यदि अनि उहाँलाई हामी प्रेम गर्छौँ भने उहाँको आज्ञा पालन गरौँ। अनि त्यो आज्ञामा फेरि के राख्नु भएको छ त? जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले एकअर्कालाई प्रेम गरौँ। यो सबै कुराहरू चाहिँ के त यदि हामीले परमेश्वरले जुन त्यो परमेश्वरले हाम्रो लागि होइन जुन करार बाँध्नु भएको छ अथवा हाम्रो पिता पुर्खालाई गर्नुभएको छ ती कुराहरू अझै हामीले चाहिँ के त पालन गर्ने हो भने हामीमा अझै त्यो आशिषहरू आउने, हामीमा अझै परमेश्वरको ती सुरक्षा अथवा परमेश्वरले दिन खोज्नु भएको ती सबै होइन आशिषहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ त्यही नै हो कि कन्डिसन छ, यदि हामी त्यसलाई होइन एकदमै पूर्ण रूपले प्राप्त गर्न खोज्छौँ अथवा परमेश्वरको जुन त्यो अनन्त राज्यको लागि हामी त्यसमा समावेश हुन चाहन्छौँ भने परमेश्वरले भन्नुभएको ती आज्ञाहरू चाहिँ हामीले पालन गर्नै पर्छ, त्यो शर्तलाई चाहिँ हामीले मान्नै पर्छ।
परमेश्वरले हामीलाई अटुट निरन्तर प्रेम गर्नुहुन्छ भनेर हामीले यति धेरै व्याख्या गऱ्यौँ होइन, छलफल गऱ्यौँ। त्यति हुँदाहुँदै पनि हामीलाई फेरि हेर्नु न, होशेको पुस्तक 9 अध्यायको 15 पदमा म तिमीहरूलाई अब प्रेम गर्दिनँ भनेर उहाँले भन्नुभएको छ। अब यो चाहिँ किन होला? यो भन्नु हुँदाखेरि चाहिँ परमेश्वरले अब तिनीहरूलाई साँच्चीकै अब प्रेम नगर्ने हो त? उहाँले निशर्त निस्वार्थ प्रेम गर्नुहुन्छ, अनन्त प्रेम गर्नुहुन्छ भनेर हामीले यत्रो व्याख्या गऱ्यौँ। तर परमेश्वरले भन्नुभयो म तिमीहरूलाई अब प्रेम गर्दिनँ। सायद यी मानिसहरूले परमेश्वरको करारलाई चाहिँ पालन गरेन, किनभने परमेश्वरले पनि त्यसको बदलामा उहाँको आज्ञा पालन गर्ने, उहाँको इच्छाअनुसार हिँड्ने चाहना राख्नुहुन्छ। जब त्यो करारमा होइन, प्रेमको करारमा जुन शर्तहरू राखिएको छ, ती शर्तहरू तिनीहरूले पुरा नगर्दाखेरि चाहिँ परमेश्वरको चित्त दुखेको कारण उहाँले यो वचन बोल्नुभयो। हुँदाहुँदै पनि उहाँले के भन्नुहुन्छ फेरि होशे 14:4 मा, तिनीहरू मबाट तर्की गएकोमा म तिनीहरूलाई क्षमा गर्नेछु र म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। आमेन। होइन, परमेश्वर केही समयको लागि हामीलाई रिस गर्नुभए भने पनि त्यो रिस नभइकन हाम्रो भलाइको निम्ति उहाँले एक किसिमको ताडना दिनुभएको हो। त्यसकारण उहाँले भन्नुभयो म तिमीहरूलाई अब प्रेम गर्दिनँ, तर फेरि उहाँले भन्नुभयो मेरो रिस फर्केको छ, म तिमीहरूलाई फेरि प्रेम गर्नेछु। यसरी परमेश्वरले चाहिँ एउटा शर्त राख्नुभएको छ, एक किसिमको शर्त राख्नुभएको छ। यदि हामीले उहाँको प्रेमलाई उपभोग गर्ने हो भने त्यो शर्त चाहिँ हामीले पालन गर्नुपर्छ। र हरेक युगमा परमेश्वरले इजरायलीहरूलाई हेऱ्यो भने धेरै शर्तहरू राख्नुभएको थियो होइन। युग अनुसार नुहासँग करार बाँध्नुभयो होइन, त्यसै गरी मोसासँग करार बाँध्नुभयो, सारा इजरायलीहरूसँग करार बाँध्नुभयो र ती करारहरू चाहिँ तिनीहरूले पुरा गर्नुपर्ने थियो, किनभने परमेश्वरको प्रेम र आशिष उपभोग गर्नको निम्ति सबभन्दा पहिले चाहिँ हामीले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरले मात्र हामीलाई प्रेम गर्ने नभई उहाँले पनि हामीबाट प्रेम गरेको चाहनुहुन्छ। त्यसकारण हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। यो चाहिँ हामीले यूहन्ना 16:27 पदमा हामीले पढ्न पाउँछौँ। त्यसै गरी हामीले पनि निरन्तर रूपमा उहाँलाई प्रेम गर्नुपर्छ। यो यूहन्ना 15 अध्यायको 9 पदमा हामीले पढ्न पाउँछौँ। अनि त्यसै गरी उहाँका आज्ञाहरू पालन गर्नुपर्छ। यूहन्ना 14:21 पद हामीले पढ्न पाउँछौँ। अनि एकअर्कालाई हामीले प्रेम गर्नुपर्छ हैन। हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भने बल्ल हामीले परमेश्वरलाई प्रेम गरेको ठहरिदिन्छ। त्यसको लागि चाहिँ यूहन्ना 15 अध्यायको 17 पद हामीले पढ्न सक्छौँ र यो चाहिँ परमेश्वरले राख्नुभएको शर्तहरू हुन्।
त्यही हो, साँच्चै दाइले भन्नुभयो चाहिँ कि साँच्चै अब परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम कि यति हो कि त्यो प्रेम हामी आफ्नो कारणले गर्दाखेरि त्यो प्रेम हामीमा आउन दिइरहेका छैनौँ। परमेश्वर त सदैव तयार हुनुहुन्छ कि मेरा छोराछोरीहरूले मैले दिएको प्रेमलाई एक्सेप्ट गरोस् र त्यो प्रेमलाई अँगालेर उनीहरूको जीवनमा ब्लेसिङ्सहरू आओस् होइन, आशिषहरू आओस् र उनीहरूको जीवन सहज हुन सकेको होस्, उनीहरूको जीवन चाहिँ त्यो उनीहरूको जीवनको गोल सबै उद्देश्यहरू होइन कि म प्रति हुन सकेको होस्, त्यो परमेश्वरको इच्छा हो। तरै पनि हामीले चाहिँ के गर्छौँ त, परमेश्वरलाई इन्कार गरिरहेका हुन्छौँ। परमेश्वर त यति धेरै अब दयालु कृपालु, अघि भर्खर पनि दाइले पढ्नुभयो होइन होशेको पुस्तकमा कि उनीहरूले म प्रति बागी नै भए तापनि, उनीहरू म प्रति एकदमै उनीहरूले मेरो आज्ञाहरू उल्लङ्घन गरे तापनि त्यही पनि म तिनीहरूलाई क्षमा गर्छु, उनीहरू म साथ मेरो पास आओस् होइन, अनि म चाहिँ उनीहरूलाई क्षमा गर्नेछु, उनीहरूले पश्चाताप गरून्, उनीहरूलाई म क्षमा दिएर फेरि पनि उनीहरूसँग जुन करारहरू बाँधेको छु होइन, अथवा जुन प्रतिज्ञा उनीहरूलाई मैले गरेको छु त्यो प्रतिज्ञा म पुरा गर्नेछु भनेर परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ। र साथै हामी होइन अब परमेश्वरको प्रेम चाहिँ कति भनेर चाहिँ अब कति धेरै अपार छ, कति अटल छ, कति अतुलनीय छ होइन, अपरिवर्तनीय छ भन्ने कुरा पनि जस्तै हामी सूर्यको इक्जाम्पलले पनि चाहिँ हामी हेर्न सक्छौँ। जस्तो जुन सूर्यले चाहिँ के गर्छ त, अब हामीलाई निरन्तर रूपमा ऊ आफ्नै टाइममा होइन, सूर्य आफ्नै टाइममा आउँछ अनि जब हामीलाई ज्योति चाहिन्छ उसले ज्योति दिइरहेको हुन्छ। अनि त्यो सूर्यले ज्योति दिने जुन एउटा काम चाहिँ गरि नै रहेको हुन्छ। तर यति हो कि त्यो सूर्यको प्रकाश अथवा त्यो ज्योति हामीले लिने कि नलिने, अब सूर्यबाट हामी तर्केर छाता ओढ्ने हो कि अथवा घरभित्र छिर्ने हो कि होइन, अथवा कुनै रुखको छहारी मुनि बस्ने हो, त्यो हामीमा छ। यदि हामी सूर्य अथवा सूर्यले दिएको जुन त्यो ज्योति प्रकाशलाई हामी उपभोग गर्न चाहन्छौँ, त्यो हामीलाई चाहिन्छ, हामी घाम मुनि अथवा सूर्यमुनि बस्छौँ। यदि अब हामीलाई त्यो चाहिँदैन भने हामी त्यसलाई रोक्छौँ कुनै न कुनै चिजबाट। त्यस्तै हो परमेश्वरको प्रेम पनि चाहिँ के छ त, त्यो सूर्यले जसरी हामीलाई ज्योति प्रकाश दिन चाहेको झैँ छ, परमेश्वरले हामीलाई निरन्तर रूपमा प्रेम दिइराख्नु भएको छ, तर यति हो कि त्यो हामीमा भर पर्छ, हामीले परमेश्वरको प्रेम लिने कि नलिने, त्यसलाई स्वीकार गर्ने कि नगर्ने, आफ्नो जीवनमा त्यसलाई चाहिँ होइन, आफ्नो जीवनमा चाहिँ लागू गर्ने कि नगर्ने, र त्यो प्रेम अरूमा बाँड्ने कि नबाँड्ने, त्यो हामीमै भर पर्छ। अनि किनकि परमेश्वर जबरजस्तीको परमेश्वर हुनुहुन्न, उहाँ चाहनुहुन्छ कि हामी स्वइच्छाले परमेश्वर नजिक जाउँ, हामी स्वइच्छाले परमेश्वरमा आफ्नो जीवन समर्पित गरौँ, अनि हामी स्वइच्छाले उहाँको आज्ञा पालन गरौँ र आज्ञा पालनपछि उहाँले दिन चाहनुभएको आशिषहरू हाम्रो जीवनमा आओस्। यो परमेश्वरको उद्देश्य र इच्छा हो। तर दुःखको कुरा, हामी कतिपय समयमा यो उहाँको जुन आशिषलाई चाहिँ हामीले चाहिँ के गरिरहेका हुन्छौँ, इग्नोर गरिरहेका हुन्छौँ, होइन, त्यसलाई इन्कार गरिरहेका हुन्छौँ।
परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने बुझाउनको लागि परमेश्वरले मतलब येशू प्रभुले हामीलाई एउटा दृष्टान्त पनि दिनुभएको छ। गुमाइएको दया वा परमेश्वरको अनुकम्पा जुन बुधबारको पाठ छ, यसभित्र एउटा दृष्टान्त हामीलाई प्रभु येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्त हामीलाई दिनुभएको छ, जुन चाहिँ मत्तीको पुस्तक 18 अध्यायको 23 देखि 35 पदहरूसम्ममा हामीले त्यो दृष्टान्त पढ्न पाउँछौँ। त्यो दृष्टान्त चाहिँ क्षमा नदिने नोकरको दृष्टान्त हो। यसबाट हामीले परमेश्वरको प्रेमलाई अझ नजिकबाट देख्न सक्छौँ। त्यो दृष्टान्तको बारेमा अलिकति हामी छलफल गरौँ न बहिनी।
हो, साँच्चै यो दृष्टान्त होइन एकदमै राम्रो छ। यो दृष्टान्तले चाहिँ हामी प्रत्येक मानिस जातिको आँखा चाहिँ खुल्नै पर्छ कि परमेश्वर के इच्छा गर्नुहुन्छ र हामीले के गरिरहेका छौँ। आफूलाई तुलना गर्नुपर्छ, आफूलाई नै एकदमै निहाल्नुपर्छ कि होइन, हामीले चाहिँ यो दृष्टान्तमा जुन कुरा भनिरहेको छ त्यही कुरा गरिरहेका छौँ या हामी चाहिँ परमेश्वरको बाटोमा छौँ भनेर। हुन्छ, यो दृष्टान्त दाइले भनिसक्नु भएको छ कि मत्तीको पुस्तक होइन 18 को 23 देखि 35 मा आधारित छ, जहाँ चाहिँ यस्तो घटना हुन्छ कि अब यहाँनिर एउटा अब राजै भनौँ न, एउटा धनी मानिस मालिक हुन्छ होइन, अनि उसको चाहिँ अब नोकर हुन्छ, जुन नोकरलाई चाहिँ उसले 10,000 सुनको सिक्का दिएको हुन्छ ऋणमा, 10,000 सुनको सिक्का होइन ऋणमा दिएको हुन्छ। अनि त्यसपछि चाहिँ त्यो नोकरले चाहिँ अब त्यो 10,000 सुनको सिक्का तिर्न सक्दैन। अनि त्यसपछि त्यो उसको मालिकले के गर्छ त, त्यो आफ्नो त्यो नोकरलाई चाहिँ अब के गरेर हुन्छ, जसरी पनि मेरो ऋण तिर, चाहे तिमीले आफ्नो आमा आफ्नो होइन घरबार बेच अथवा तिमीले आफ्नो सबै शिर सम्पत्तिहरू बेच अथवा तिमीले आफ्नो परिवारलाई नै किन नबेच, तर जेसुकै गर मेरो ऋण चाहिँ तिर भनेर चाहिँ जब त्यो होइन उसको मालिकले त्यस्तो भनिसकेपछि एकदमै अब घुँडामा होइन अथवा पाउमा होइन पाउमा परेर चाहिँ एकदमै उसले चाहिँ त्यो नोकरले चाहिँ एकदमै बिन्ती गर्छ होइन, कृपया धैर्य गर्नुहोस्, म तिर्छु मालिक, म तिर्छु, मलाई केही समय दिनुहोस् भनेर एकदमै रिक्वेस्ट गर्छ। अनि यो रिक्वेस्ट गरेको देखेर त्यो मालिकको चाहिँ हृदय चाहिँ पग्लिएर होइन, हृदय चाहिँ छुएर चाहिँ ल ठिकै छ, त्यसो भए मैले तिम्रो ऋण माफी गरिदिएँ भनेर चाहिँ माफी गरिदिन्छ। तर अनि त्यसपछि के हुन्छ यहाँनिर त्यो जुन माफी पाएको जुन नोकर छ ऊ फेरि अनि जान्छ, त्यो ठाउँबाट बाहिर जान्छ। अनि त्यो माफी पाएको नोकरको पनि अर्को साथी हुन्छ, जुन साथीलाई चाहिँ त्यो माफी पाएको नोकरले चाहिँ फेरि ऋण दिएको हुन्छ, जुन चाहिँ 100 चाँदीको सिक्का मात्रै दिएको हुन्छ। अनि फेरि उसले चाहिँ के गर्छ त, अब आफूले चाहिँ आफ्नो मालिकबाट ऋण माफी भएर आयो, अनि उसले चाहिँ आफ्नो साथीलाई उसको कठालोमा होइन समातेर चाहिँ खुरुक्क मेरो ऋण तिर्छस् कि तँलाई के गरौँ, खुरुक्क मेरो ऋण तिर भनेर चाहिँ फेरि आफ्नो त्यो साथीलाई भन्छ। अनि त्यो साथीले पनि के गर्छ त, एकदमै बिन्ती गर्छ उसको खुट्टा समात्दै होइन, साथी मलाई अब चाहिँ केही समय देऊ, कृपया धैर्य गर, म तिम्रो ऋण तिर्दिन्छु, केही समय धैर्य गर भन्छ। तर चाहिँ यो माफी पाएको नोकरले के गर्छ, आफ्नो हृदय कठोर बनाउँछ। अब ऊ आफूले त्यति धेरै 10,000 सुनको, त्यो पनि सुनको सिक्का उसले माफी पाएर आएको छ, तर आफ्नो साथीको 100 चाँदीको सिक्का उसले माफी गर्दैन। उसले चाहिँ के गर्छ त, आफ्नो साथीलाई चाहिँ झ्यालखानामा हालिदिन्छ। र यो दृश्य कुनै व्यक्तिले चाहिँ देखिरहेको हुन्छ। अनि त्यो व्यक्तिले गएर त्यो पहिलाको मालिकलाई चाहिँ के गर्छ त, बताइदिन्छ, मालिक मालिक तपाईँले जुन त्यो नोकरलाई चाहिँ माफी गर्नुभएको थियो, उसले त आफ्नो सङ्गीलाई त माफी गरेन त आफ्नो साथीलाई भनेर भनिसकेपछि चाहिँ के गर्छ त, त्यो राजा अथवा त्यो मालिकले चाहिँ एकदमै रिसाएर चाहिँ त्यो आफ्नो जुन त्यो माफी दिएको नोकरलाई बोलाउँछ होइन। र अनि त्यसपछि बोलाएर चाहिँ के गर्छ त, अब त्यो राजाले चाहिँ के भन्नुहुन्छ त, त्यो राजाले चाहिँ यस्तो भन्छ कि ए दुष्ट, ए दुष्ट नोकर होइन, अथवा ए दुष्ट दास, मैले तँलाई त्यति धेरै ऋण माफी गरिदिएँ, मैले जस्तो गरेँ तैँले चाहिँ तेरो आफ्नो साथीसँग त्यस्तै गर्नु पर्दैन। तैँले चाहिँ मैले तँलाई यति धेरै ऋण माफी गरिदिएँ, तैँले चाहिँ के गरेको आफ्नो साथीलाई? तँ चाहिँ एकदमै साँच्चै दुष्ट रहेछस्, तँ चाहिँ एकदमै तैँले चाहिँ के गरिस् त, दुष्ट कार्य गरिस्, अब म पनि तेरो ऋण चाहिँ माफ गर्दिनँ भनेर चाहिँ दण्ड दिने मानिसहरूकहाँ त्यो नोकरलाई चाहिँ पठाउँछ।
कस्तो दयनीय अवस्था है बहिनी।
साँच्चै।
भर्खरै यति ठुलो ऋण उसले माफी पायो होइन, त्यो माफी, त्यो प्रेम, त्यो दयाको उसले अलिकति पनि रेस्पेक्ट गरेन के वा बुझेन। उसले त्यति ठुलो ऋणको माफी पायो। हामीलाई साबत स्कुलको पुस्तकमा दिएको छ, त्यो यति ठुलो रकम थियो कि उसलाई 2 लाख वर्ष लाग्थ्यो रे त्यो पैसा कमाउन। भनेपछि 2 लाख वर्ष ऊ बाँच्ने नै होइन, उसले त तिर्नै सक्दैन, असम्भव, कहिले पनि तिर्न नसक्ने ऋण उसलाई उसको मालिकले क्षमा गरिदियो। तर उसको थोरै ऋण उसले आफ्नो नोकरलाई उसले क्षमा दिन सकेन। त्यसकारण चाहिँ ऊ चाहिँ दण्डको योग्य भयो। त्यस्तै यसमा हामीले परमेश्वरको महान प्रेम देख्न सक्छौँ। त्यसकारण प्रभु येशू ख्रीष्टले यो दृष्टान्त दिनुभयो। हामीले धर्म कर्म गरेर परमेश्वरको प्रेम र मुक्ति पाउन सक्दैनौँ र हामीले कहिले पनि असल काम गरेर दान दक्षिणा दिएर मुक्ति कमाउन सक्दैनौँ, होइन? हामी त्यति ठुलो ऋणी छौँ, पापको ऋणी। तर हाम्रो पापको ऋण चाहिँ येशूले तिरिदिनु भयो, उहाँको प्राणको बलिदानले तिरिदिनु भयो। जसरी यो नोकरलाई आफ्नो मालिकले सित्तैमा क्षमा गर्नुभयो, त्यसरी नै परमेश्वरले प्रभु येशू ख्रीष्टमा हामीलाई सित्तैमा क्षमा गर्नुभयो। हामी योग्य भएर होइनौँ, तर परमेश्वरको प्रेम र दयाको खातिर परमेश्वरले हामीलाई सित्तैमा क्षमा दिनुभयो। त्यसकारण हामीले चाहिँ त्यो नोकरले जस्तै आफ्ना नोकरहरूलाई वा आफ्नो ऋणीलाई चाहिँ क्षमा नदिने हामी बन्नु हुँदैन। त्यसो हो भने फेरि हामीले परमेश्वरको प्रेम उपभोग गर्न सक्दैनौँ। अघि भर्खर हामीले यति धेरै व्याख्या गऱ्यौँ, परमेश्वरको प्रेम र आशिष उपभोग गर्न केही शर्तहरू छ। त्यो शर्त चाहिँ के हो त? हामीले सित्तैमा पायौँ अथवा सित्तैमा क्षमा पायौँ, मुक्ति पनि सित्तैमा पायौँ, हामीले अरूलाई पनि अब सित्तैमा दिनु पर्यो, अरूलाई क्षमा दिनु पर्यो। त्यसकारण हामीलाई प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थनामा पनि होइन हामीलाई सिकाइएको छ कि जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ, होइन? हो, त हामीले अरूलाई क्षमा गर्छौँ भने मात्रै हामीले पनि परमेश्वरबाट क्षमा पाउँछौँ भन्ने कुरा यो दृष्टान्तबाट स्पष्ट रूपमा हामीलाई बताइएको छ।
हो, साँच्चै। जब हामी परमेश्वरको प्रेम होइन, हामी परमेश्वरको प्रेम आफूमा पाउँछौँ अथवा जब हामी परमेश्वरको प्रेम हामी प्राप्त गर्छौँ, त्यो प्रेम हामी केवल आफैमा सीमित राखेर हुँदैन। त्यो प्रेम हामीले अरूमाझ बाँड्नै पर्छ। जुन प्रेम परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो, त्यो प्रेम हामीले सित्तैमा अरूलाई बाँड्नुपर्छ। हामी यो एकदमै जुन यो क्षमा पाउने एकदमै के भनौँ, यो क्षमा पाउने एकदमै कति स्वार्थी होइन नोकर, कि आफ्नो लागि चाहिँ के गर्यो त्यो उसले आफ्नो लागि त्यति बिन्ती भाव गर्यो, उसले क्षमा पायो, तर उसले के गरेन, त्यो प्रेम जुन त्यो मालिकले त्यो नोकरलाई देखाएको थियो त्यो प्रेम उसले आफ्नो साथीलाई दिएन, त्यो प्रेम उसले आफ्नो साथीप्रति चाहिँ व्यक्त गरेन। उसले सोच्नु पर्थ्यो एक किसिमले होइन, उसले सोच्नु पर्थ्यो यति धेरै 10,000 सुनको सिक्काको ऋण मैले माफी पाएँ, तर जब मेरो साथीको त एउटा चाँदीको सिक्का त हो नि होइन, त्यो चाँदीको सिक्काको लागि अब किन म मेरो साथीलाई, मलाई पनि यसरी क्षमा गर्यो मैले, अनि त्यो क्षमा गर्दाखेरि मलाई कति मेरो हृदय हल्का भयो, मलाई कति यो बोझबाट म मुक्त भएँ, मलाई कति शान्ति भयो होइन। त्यस्तै सायद यदि मैले मेरो साथीलाई पनि क्षमा गरेँ भने त्यो साथीमा पनि त्यो शान्ति अनि उसमा पनि त्यो उसको दिमागबाट त्यो बोझ जाने थियो भनेर सोच्नुपर्ने थियो। तर पनि यहाँनिर उसले के गरेको छ, आफ्नै लागि मात्र सोचेको छ। अब मेरो ऋण त्यति धेरै ऋण पनि माफी भइहाल्यो, अब जुन साथीसँग ऋण छ त्यो लिएर अब म अझै केही होइन, अझै मेरो सम्पत्तिलाई अथवा मेरो केही प्रोपर्टीलाई चाहिँ अझै अलिकति बढाउँ न त, मेरो पैसा अलिकति बढाउँ भन्ने उसको सोच, स्वार्थीपना। यहाँनिर चाहिँ उसको प्रेम देखिएन। र यसरी जब उसले आफ्नो साथीलाई प्रेम गरेन, उसले पनि त्यो प्रेमबाट चाहिँ वञ्चित भयो ऊ पनि।
उसको मालिकले उसलाई यति ठुलो प्रेम गर्यो होइन, पहिला प्रेम गर्यो नि त, उसले सिक्नुपर्ने थियो आफ्नो नोकरलाई नै प्रेम गर्न, दया गर्न। उसले दया पायो, उसले पनि दया देखाउन सिक्नुपर्ने थियो, तर उसले सिकेन। र परमेश्वरले हामीलाई पहिला यसो गर भनेर अराउनुहुन्न, पहिला आफै गर्नुहुन्छ अनि मात्रै हामीले गर्ने हो होइन। परमेश्वरले हामी पापी सधैँ उहाँले हामीलाई प्रेम गर्नुभयो, दया देखाउनुभयो, हाम्रो निम्ति आफ्नै पुत्रको बलिदान दिनुभयो। प्रेम के हो भनेर उहाँले हामीलाई सिकाउनु भयो, दया भनेको के हो भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउनु भयो। त्यसपछि मात्र परमेश्वरले हामीलाई अरूलाई प्रेम गर भनेर उहाँले हामीलाई भन्नुहुन्छ। यहाँ पहिलो यूहन्ना 4 अध्यायको 19 पदमा हामीले हेऱ्यौँ भने हामी प्रेम गर्दछौँ, किन? किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि पहिले परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भए हामीले प्रेम के हो बुझ्न पनि सक्ने थिएनौँ, अरूलाई गर्न सक्ने थिएनौँ। तर परमेश्वरले चाहिँ हामी पापी छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रेम के हो हामीले देख्न, बुझ्न, महसुस गर्न सक्यौँ। अब चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तर त्यो नोकरले चाहिँ आफ्नो नोकरलाई दया प्रेम देखाउन सकेन, होइन? तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन। अब परमेश्वरको
साँच्चै हामीले चाहिँ अब यो परमेश्वरले जसरी उदाहरण देखाउनु भएको छ यो पाइलालाई चाहिँ हामीले पछ्याउनै पर्छ। अब यहाँनिर हामीले देख्यौँ कि पहिले चाहिँ जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो नि, त्यसरी नै हामीले पनि हाम्रो छिमेकीहरूलाई पहिले आफूले प्रेम गर्नुपर्छ। हामी यो भनेर चाहिँ एकदमै आश राखेर होइन कि पहिला उसले मलाई गरोस्, उसले मलाई प्रेम गरोस्, पहिला उसले मेरो लागि केही गरोस् अनि म पनि गर्छु भनेर बस्ने होइन रहेछ। हाम्रो कर्तव्य चाहिँ जसरी परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो, त्यो प्रेम हामीले चाहिँ अरूहरूलाई पहिले गर्नु पर्यो। चाहे त्यो नेक्स्ट पर्सनले गरोस् या नगरोस्, तर आफूले चाहिँ प्रेम गर्नुपर्ने रहेछ भनेर चाहिँ यो च्याप्टरमा एकदमै स्पष्ट रूपमा बताइएको छ।
र यदि हामीले गरेनौँ भने त्यो नोकरले क्षमा पाएर पनि अर्कोलाई क्षमा नदिँदा उनले चाहिँ के भयो त, आफूले पनि क्षमा पाउन सकेन, होइन? हो,
त्यो अनुग्रहबाट वञ्चित भयो, होइन?
हो, परमेश्वरको प्रेम कहिल्यै नसुक्ने नदी जस्तै निरन्तर बगिरहने प्रेम हुँदाहुँदै पनि उहाँले दिनुभएको दया करुणा को फाइदा हामीले लिने कि नलिने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। हाम्रो हातबाट परमेश्वरको प्रेम र मुक्ति हामीले गुमाउन सक्छौँ। त्यो चाहिँ हाम्रो निर्णयमा छ। जसरी यो नोकरले दया पाएर पनि आफ्नो नोकरलाई दया नदिँदाखेरि उसले गुमायो, त्यसरी नै हामीले पनि परमेश्वरको मुक्ति, परमेश्वरले हामीलाई दिनुभएको मुक्ति र प्रेम र त्यसको फाइदा चाहिँ हामीले गुमाउन सक्छौँ। त्यसकारण हामीले सित्तैमा क्षमा पायौँ, त्यसकारण हामीले सित्तैमा अरूलाई पनि क्षमा दिनुपर्छ। हामीले सित्तैमा मुक्ति पायौँ, त्यो मुक्ति चाहिँ अरू मानिसहरू कहाँ हामीले पुर्याउनुपर्छ। र समयको पाबन्दीले अब हामी अन्तिम अन्तिममा आएका छौँ र बुधबारको पाठमा पनि त्यही भनेको छ, सित्तैमा होइन परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण सित्तैमा देऊ, होइन? यसको बारेमा पनि हामीले धेरै कुराहरू छलफल गरिसक्यौँ र अझै तपाईँलाई यो पाठमा केही भन्नु छ बहिनी?
साँच्चै अब यही नै हो हाम्रो कर्तव्य कि परमेश्वरले हामीलाई निरन्तर अगाभ्य प्रेम गर्नुभएको छ र त्यो प्रेमलाई हामी बुझौँ, होइन? परमेश्वरको त्यो प्रेमलाई बुझेर अनि हामी पनि परमेश्वरलाई प्रेम गरौँ। जुन प्रेम गर्नु भनेको उहाँको आज्ञा पालन गरौँ। अनि जुन आज्ञा पालनमा विशेष गरेर के छ त, हामीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गरौँ। जसरी पहिलो यूहन्ना 4:7-21 भनेको छैन कि हाम्रो कर्तव्य हो कि जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गरौँ।
त्यसको लागि त्यो मानिसले आफूले क्षमा पाएको महसुस गर्नु पर्यो। त्यो मानिसले परमेश्वरले त्यो मानिसलाई कति प्रेम गर्नुभयो, अथवा मलाई चाहिँ परमेश्वरले कति धेरै प्रेम गर्नुभयो, म यति ठुलो पापी हुँदा हुँदै पनि उहाँले मलाई क्षमा गर्नुभयो भन्ने कुराको मसँग महसुस भयो भने मात्रै अरूलाई होइन क्षमा गर्ने, अरूलाई चाहिँ प्रेम गर्ने गर्न सकिन्छ। संक्षिप्तमा भन्ने हो भने चाहिँ अब हामीले असीमित ऋणबाट हामीले मुक्ति पायौँ अथवा हाम्रो पापको मोल चाहिँ येशूले तिर्नुभयो र हामीले चाहिँ सित्तैमा क्षमा पायौँ भन्ने कुरा चाहिँ महसुस गर्नु पऱ्यो क्या पहिला। तब मात्रै न त्यो परमेश्वरको प्रेम दयाको महत्त्व हामी बुझ्छौँ र अरू मानिस पनि त्यस्तै हालतमा छ, तिनीहरूलाई बिचरा मैले प्रेम देखाउनुपर्छ, दया देखाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हृदयबाट चाहिँ आउँछ। जुन हृदयबाट आउँछ त्यो चाहिँ जेन्युन हुन्छ। जुन हृदयबाट आउँदैन, कर्तव्य पालनको लागि मात्रै हो भने त्यो चाहिँ वास्तविक हुँदैन, जेन्युन हुँदैन। त्यसकारण पहिला चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको दया, जुन हामी चाहिँ पापको सागरमा डुबिरहेका थियौँ, त्यसको परिणाम, त्यसको ज्याला भनेको चाहिँ मृत्यु हो। तर येशूलाई चाहिँ हाम्रो दण्ड बोकाउनु भएर हामीलाई चाहिँ त्यसबाट क्षमा दिनुभएको कारण त्यो महत्त्वलाई हामीले महसुस गरेको खण्डमा चाहिँ हामीले पनि अरूलाई त्यो दया, त्यो क्षमा हामी देखाउन सक्छौँ।
र यो प्रेम जुन परमेश्वरले हामीलाई गर्नुहुन्छ, त्यो प्रेम हामीले आफै कमाउन सक्दैनौँ। त्यो भनेको एकदमै सित्तैको हो, सित्तैको प्रेम हो। यसलाई हामीले बिर्सिनु हुँदैन। यसलाई हामी कुनै धर्म, कर्म, त्याग, तपस्या गरेर प्राप्त गर्दैनौँ। त्यो परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई देखाउनु भएको छ, जुन चाहिँ एकदमै फ्री छ। र त्यो प्रेमलाई चाहिँ हामीले अँगालौँ र त्यो प्रेम हामीले अरूहरूलाई पनि बाँडौँ।
हो, परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई क्षमा दिनुभयो, उहाँको क्रुसको बलिदानद्वारा हामीले सित्तैमा क्षमा पायौँ, होइन? र हामीले पनि अरूलाई अनुग्रह, प्रेम, दया देखाउने लक्ष्य बोकेर हामी जिउनुपर्छ। हामीलाई बाइबलमा भनिएको छ कि जसले धेरै क्षमा पाउँछ, होइन, उसले, हजुर।
हजुर, थोरै क्षमा पाउनेले थोरै माया गर्छ, तर धेरै क्षमा पाउनेले धेरै माया गर्छ।
हो, त जो मान्छे अझ ठुलो पापी हो, उसलाई चाहिँ अझ धेरै क्षमा, अझ धेरै माया पायो नि त। त्यसकारण प्रेरित पावलले भन्नुभयो, म सबैभन्दा ठुलो पापी हुँ, तर म माथि परमेश्वरको दया असीमित छ, होइन? जसले थोरै क्षमा पाउँछ उसलाई थोरै नै माया भयो। अझ जो चाहिँ बढी ऋणी छ, बढी पापी छ, उसलाई परमेश्वरले सित्तैमा क्षमा दिनु भनेको त परमेश्वरको अझ बढी प्रेम पायो नि त, होइन? त्यसकारण बाइबलमा भनिएको छ, होइन, थोरै क्षमा पाउनेले थोरै माया पाउँछ, होइन? त्यस्तै र हामी, मलाई लाग्छ आजको साबत स्कुलको अन्तिममा आइपुगेका छौँ, होइन? र अन्तिममा यो बिहिबार र शुक्रबारको पाठलाई समेटेर तपाईँलाई अन्तमा के भन्नु छ बहिनी?
साँच्चै अघि पनि मैले भने, परमेश्वरको प्रेम एकदमै सित्तैको उपहार हो। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, केवल हाम्रो निर्णयमा आधारित छ। यसलाई चाहिँ हामीले प्राप्त गर्ने निर्णय गर्नु पर्यो। यदि हामीले परमेश्वरले जुन क्षमा, होइन, जुन प्रेम हामीलाई गरिराख्नु भएको छ, त्यो प्रेमलाई हामी लिँदैनौँ, अनि जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ हामीले अरूहरूलाई त्यसरी क्षमा गर्दैनौँ भने चाहिँ अवश्य पनि हामी चाहिँ एकदमै खतरा जोनमा छौँ कि हामीले जुन अनन्तको जीवन परमेश्वरले दिन खोजिराख्नु भएको छैन, त्यहाँबाट हामी वञ्चित पनि हुन सक्दो रहेछौँ, किनभने हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेका हुन्छौँ। जुन परमेश्वरले भन्नुहुन्छ साँच्चै एकदमै जुन त्यो महान आज्ञाको, होइन, मा दोस्रो आज्ञा जुन चाहिँ छ कि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। यदि यो हामीले गर्नै सकेका छैनौँ भने चाहिँ अवश्य पनि परमेश्वरको आशिषबाट हामी चाहिँ वञ्चित हुन्छौँ नै। यसकारण हाम्रो कर्तव्य हो कि हामी आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गरौँ। हुनसक्छ भने उनीहरूको दैनिकी जीवनलाई, होइन, कसरी सहज बनाउने, कसरी उनीहरूलाई परमेश्वर नजिक लिएर आउने, कसरी उनीहरूलाई पनि यो मुक्तिको सुसमाचारहरू, होइन, सुनाउने, ताकि ती व्यक्तिहरू पनि बाँचुन्, उनीहरू कोही पनि नष्ट नहुन् भन्ने तरिकाले चाहिँ हामी के गर्नुपर्छ त, ती अरू मानिसहरूको लागि पनि सोच्नुपर्छ, प्रेम गर्नुपर्छ। तब गएर चाहिँ हामी अरूहरूको लागि गर्छौँ भने झन् हाम्रो बढ्छ, झन् आशिष बढ्छ। तर यदि त्यो परमेश्वरले दिनुभएको प्रेम आफैमा मात्र राख्छु, मै मात्र स्वर्ग जान्छु, अरू कोही नजाओस् भनेर हामी यसरी चाहिँ एकदमै, होइन, न्यारो माइन्ड भएर बस्छौँ भने चाहिँ यसले चाहिँ अवश्य पनि हामीलाई स्वर्गको राज्यमा पुर्याउँदैन।
हामी कदापि त्यस्तो बन्नु हुँदैन, किनभने परमेश्वरको इच्छा के छ त, कोही पनि नाश नहोस्। र हामी नाश नहुनेमा परिसक्यौँ, किनभने परमेश्वरले हामीलाई सित्तैमा क्षमा दिनुभएको छ। अब परमेश्वरको इच्छा हामीले बोकेर हिँड्नु पर्यो। परमेश्वरको इच्छा के छ? कोही पनि नाश नहोस्। त्यसकारण यस संसारमा दुःख, कष्ट, अभाव, पीडामा, रोग बिमारमा परेका मानिसहरूलाई हामीले प्रेम देखाउनु, सान्त्वना दिनु, सहानुभूति देखाउनु, होइन, तिनीहरूलाई सहयोग गर्नु। र यो संसार चाहिँ क्षणिक छ, परमेश्वरको राज्य आउँदैछ, नयाँ राज्य, होइन, जहाँ चाहिँ शान्तिले बास गर्छ, जहाँ मृत्यु हुँदैन, रोग बिमार हुँदैन भनेर ती मानिसहरूलाई सान्त्वना दिने, सुसमाचार बाँड्ने गरेर ती मानिसहरूलाई सत्यतामा ल्याउने, परमेश्वरको प्रेममा तिनीहरूलाई ल्याउने कार्य चाहिँ अब हाम्रो छ। त्यो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो पनि परमेश्वरले हामीमाथि देखाउनु भएको प्रेम नै हो र त्यो प्रेम अब हामीले बोकेर हिँड्नुपर्छ र हामीले सित्तैमा पायौँ। त्यसकारण मानिसहरूलाई हामीले सित्तैमा त्यो प्रेम देखाएर तिनीहरूले पनि परमेश्वरको प्रेम र मुक्ति उपभोग गरून्, तिनीहरूले पनि परमेश्वरको राज्यमा प्रवेश पाउन् भन्ने जुन परमेश्वरको इच्छा छ, अब त्यो इच्छा हामीले बोकेर, होइन, हामी गाउँठाउँ, समाज, देश विदेश सबै ठाउँमा हामी पुग्नुपर्नेछ। त्यो जिम्मेवारी हामी सबैलाई दिएको छ। दर्शकवृन्द, तपाईँहरू सबैलाई पनि यो जिम्मेवारी छ, हामीलाई मात्र होइन, तपाईँहरू सबैलाई। त्यसकारण तपाईँहरू यो कुरामा पनि तपाईँहरू सोच्नुहोस्, गम्भीर हुनुहोस् र परमेश्वरले तपाईँहरूलाई क्षमा दिनुभएको छ, तपाईँहरूलाई प्रेम देखाउनु भएको छ। त्यसकारण त्यो प्रेमलाई तपाईँहरूले अरू मानिसहरू कहाँ पुर्याउनुहोस्, तपाईँहरूले पाउनुभएको शान्ति अरू मानिसहरू कहाँ पुर्याउनुहोस्, तब परमेश्वर प्रसन्न हुनुहुनेछ र उहाँले योजना बनाउनु भएको, उहाँले तयार पार्नुभएको राज्यमा तपाईँ हामी सबैजना एकसाथमा भेला हुन पाउनेछौँ र हामी सधैँ त्यहाँ शान्तिमा बस्न पाउनेछौँ।
म तपाईँहरूलाई यही अनुरोध गर्दछु, आजको साबत स्कुलको पाठबाट तपाईँहरूले केही न केही आशिष पाउनुभयो होला भन्ने म आशा गर्दछु र तपाईँहरूले यसलाई, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ भनेर म आशा गर्दछु। तपाईँहरूको कुनै प्रश्न, सल्लाह, सुझाव छ भने तपाईँहरूले यो भिडियोमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसलाई पछिल्लो भिडियोहरूमा हामी सम्बोधन गर्ने हामी प्रयास गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ बहिनी, हामी छुट्नेछौँ, होइन त?
हुन्छ, हजुर दाइ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।